को कार्यक्रम मार्फत भरे ध्रुवका पत्नीहरू कतिवटा थिए भन्यो भने दुईटा भनेर भनिदिनु होला। अब उनीहरूका छोराछोरी कतिवटा थिए भन्यो भने चारवटा भनिदिनु होला। जेठीबाट जन्मेका ध्रुवका छोराहरू कल्प र वत्सर भन्ने नाम भएका दुई भाइ छोरा भए। कान्छीबाट इला नामरेकी छोरी भइन् अनि उत्कल नामरेका छोरा भए। जम्मा चारवटा सन्तान भए ध्रुवका। अब यी चारवटा सन्तानलाई साथमा लिएर ध्रुव महाराजले त्यहाँको बडो धर्म कर्मले युक्त भएको राज्य शासनहरू सञ्चालन गर्दै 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 जानुभयो। धेरै समयसम्म त्यहाँको राज्य शासनहरू गर्दै गर्दै गएर पछि गएर ध्रुवलोक उहाँले प्राप्त गर्नुभयो। अब एक दिनको कुरा हो, महाराज कुबेरका अनुचरहरू त्यहाँ भ्रमण गर्दै गर्दै आए। ध्रुव महाराज अब राजाले जङ्गलमा गएर शिकार खेल्ने, राजाको दिग्विजय भ्रमण गर्ने कर्महरू हुन्छ। अब दिग्विजय गर्न जान्छु भनेर ध्रुव महाराज आफ्ना महलबाट निस्केर जानुभयो। आफ्ना भाइलाई त्यहाँको राजगद्दीमा राखेर ध्रुव महाराज जङ्गलमा जानुभयो। कुबेरका गणहरू आए, त्यहाँ धुमधामसँगले लडाइँ पर्यो। कुबेरका गणहरूले ध्रुव महाराजलाई मारिदिए। यो कुरो थाहा पाएर उत्तम चाहिँ जङ्गलमा जाँदाखेरि उत्तमलाई कुबेरका गणले मारे भन्ने कुरो थाहा पाएर ध्रुव महाराज बडो दुखी हुनुभयो। अब यिनीहरूलाई सबैलाई संहार गर्ने हो भनेर धुमधामसँगले लडाइँ गर्न लाग्नुभयो। त्यो बेलामा स्वयं कुबेर महाराज आएर सम्झाउन थाल्नुभयो, ध्रुव जातस्य हि ध्रुव मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मादं परिहारार्थे न शोकं कारयेत् बुध। जति प्रारब्धमा लेखेको छ त्यो कार्य अवश्य पनि पूर्ण हुन्छ। अब तिमीले यस्तो यज्ञ गर्न मिल्दैन, यस्तो लडाइँ गर्न हुँदैन, अब यिनीहरूलाई छोडिदेऊ भनेर सम्झाउनु भयो, तर मान्नु भएन। अनि लडाइँ गर्न धुमधामसँगले तयारी हुँदा कुबेरले बडो आग्रह गर्नुभयो, तर मान्नु भएन। त्यो बेलामा ध्रुव महाराजका हजुरबा हुनुहुन्थ्यो स्वयम्भू मनु। स्वयम्भू मनु टुप्लुक्क त्यहाँ आउनुभयो। आएर स्वयम्भू मनुले सम्झाउन थाल्नुभयो, हे बाबु ध्रुव, तिमीले यस्तो लडाइँ गर्नु हुँदैन, जो हुनु थियो त्यो भएर छोड्दछ। तिमीले जति नै लडाइँ गरे पनि अब यिनीहरू चाहिँ अब मरेको व्यक्ति जीवित भएर तिम्रा भाइ आउँदैनन्, त्यसले गर्दा यो कार्य नगर भनेर सम्झाउनु भयो। आफ्ना हजुरबाले सम्झाएपछि उहाँले त्यो लडाइँलाई बन्द गरिदिनु भयो। अनि कुबेर महाराज बडा प्रसन्न हुनुभयो। उहाँले भन्नुभयो, हे महाराज, हे ध्रुव, आफ्ना हजुरबाले आएर त्यो लडाइँ बन्द गर भनेर आग्रह गर्दा तिमीले लडाइँ बन्द गरेको हुनाले बडा खुसी भएँ म। तिमीलाई के चाहना छ लो वरदान माग भन्नुभयो। ध्रुव महाराजले केही पनि वरदान माग्न चाहनु भएन, तर त्यतिखेर कुबेर महाराजले बडा खुसी भएर एउटा वरदान दिनुभयो। कस्तो वरदान भने, भगवानले तिमीलाई सारा राज्यहरू भोग गरेर तिमी देवलोकमा गएर ध्रुव पद प्राप्त गर्नेछौ भनेर चाहिँ वरदान दिनुभएको थियो, ध्रुवलोक जानेछौ भनेर। तर कति वर्ष यो पृथ्वीमा राज्य गर्ने भनेर वरदान दिनुभएको थिएन। त्यस कारणले गर्दा हे ध्रुव, म तिमीलाई वरदान दिन्छु, 36,000 वर्षसम्म तिमीले यो पृथ्वी तलमा राज्य गर्नु। 36,000 वर्षसम्म यहाँको राजपाट गरिसकेपछि अनि तिम्रो अटल ध्रुव पद हो त्यो प्राप्ति हुनेछ भनेर यस्ता प्रकारले वरदान दिनुभयो। ध्रुव महाराजले 36,000 वर्ष यो पृथ्वी तलमा राज्य गरेर अनि भगवानको जुन लोक हो ध्रुवलोक, जसले तयारी गरिदिनु भएको थियो, अनि त्यो ध्रुवलोकमा गएर प्रभु परमात्माको भक्ति गर्दै रहनुभयो। त सज्जन, यसलाई भनिन्छ ध्रुव चरित्र, ध्रुव उपाख्यान। जसले बिहान बिहान ध्रुवको चरित्रलाई पाठ गर्छ, जसले मनन गर्दछ भने त्यस्ताले सारा बिग्रिन लागेका कामहरूलाई पनि पूर्ण गर्छन्। त्यसै कारणले गर्दा छोरी मान्छेको सबैभन्दा ठुलो कर्म भनेको विवाहको कर्म हो कि होइन? विवाहको कर्ममा पहिले पहिले गुरुजीहरूले के भन्नुहुन्थ्यो भने, अब बेहुलाले बेहुलीलाई ध्रुव तारो देखाउने बेला भयो भन्नुहुन्थ्यो कि बिहानी पखमा। त्यो किन भने भन्दाखेरि ध्रुवको दर्शन गरेपछि बिग्रिन लागेका कार्यहरू पनि पूर्ण हुन्छ भनेर ध्रुव तारो देखाउने भन्ने चलन थियो।
तर के गर्ने, पहिले पहिले पो राति विवाह हुन्थ्यो, बिहानी पख ध्रुव तारा देखिन्थे त, अचेल देखिँदैन। अनि अचेल पनि त्यो संस्कार अहिले हेर्नुहोस् त, त्यो विवाहको पुस्तकमा गएर हेर्ने हो भने ध्रुव तारा देखाउने भन्ने अझै पनि मेटिएको छैन। तर व्यवहारमा त्यो ध्रुव तारा देखाउने भन्ने चलन छैन, किन दिउँसो विवाह हुन्छ। तर पनि अलिकति संस्कार त जोगिएकै छ, किनभने अचेल भोलि आफू खुसी मन परापर गरेर विवाह गर्छन्, बोल्न लाज हुँदैन, हिचकिच गर्दैनन्। अनि 15 अथवा 11 घडीको पत्र लेखाएर आयो भने जन्ती आउँदाखेरि करिब करिब 15 घडी बिताएर आउँछन्। आएपछि आधी उधी समय सेल्फी खिच्दै सकिजान्छ, आधा उधो समय रहेको त्यो अब टिकटक बनाउँदै गइहाल्छ, अनि बाँकी रहेको समय भनेको घोडा धुँदै सकिजान्छ, अनि घाम डाँडामा बस्छन्, कार्य हुन पाएको हुँदैन। त्यतिखेर त्यो बेहुलाले बेहुलीलाई भन्छन्, अरे हेर बेहुली नानी, तिम्रा बाउले अन्माउन ढिलो गर्छन् कि क्या हो, पुग्नुपर्ने टाढा छ, छिट्टै अन्माउनु भन्देऊ न भनेर घाम डाँडामा देखाउन थाल्छ। हेर्नुहोस् बेहुलाले अहिले आएर चाहिँ आखिरी पहिले त ध्रुव तारा देखाउँथ्यो कोट्याएर भने अहिले सूर्य तारा देखाउँछ, फरक त्यति नै हो कि होइन? त्यसै कारणले गर्दा त्यो संस्कार अहिले पनि छ। र ध्रुव तारो ध्रुवजीको दर्शन गर्दाखेरि सारा बिग्रिन लागेका कार्यहरू पूर्ण हुन्छन् भनेर यो ध्रुव महाराजको यो पावन चरित्र र जसले यो ध्रुव चरित्रलाई स्मरण गर्दछन्, मनन चिन्तन कीर्तन आदिहरू गर्दछन् भने तिनीहरूका सारा कामनाहरू पूर्ण भएर भगवानको दिव्य धाम हो त्यसलाई प्राप्त गर्दछन्, मनोइच्छित कामनाहरू पूर्ण हुन्छ भनेर यो ध्रुव महाराजको भक्त ध्रुवको यो चरित्र यहाँ विस्तार गर्दै गर्दै मैत्रेयजी महाराजले विदुरजीलाई यहाँसम्मको सारा प्रसङ्ग सुनाएर त्यहाँ बेन नामरेको राजाको उत्पत्ति अनि त्यो ध्रुवका वंशमा पछि गएर सुनिथा नामरेकी महारानीबाट बेनको उत्पत्ति र बेनको चरित्रहरू अनि त्यो बेनले गरेका हरकतहरूको बारेमा यो सारा वर्णन गर्दै गर्दै अब भन्नुहुन्छ, हे राजन, अब त्यो बेन नामरेको राजालाई अभिमान गर्न हुँदैन भनेर यो अभिमान नष्ट गर्नका लागि पृथु नामरेका महाराजको प्रादुर्भाव अनि पृथुले दिनुभएको उपदेश ज्ञान धर्म कर्म आदिहरूको जुन महिमा विस्तार गर्दै गर्दै अब त्यस वंशमा गएर पृथुका वंश चरित्र आदिहरूको वर्णन विस्तार हुन लाग्यो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा भजन तत्पश्चात फेरि हामी पृथुको वंशमा प्रवेश गर्नेछौँ।